घर कहाँ भन्ने थाहा छ? त्यो मिना भन्नेको हजुर ठाउँ मात्रै घर र ठेगाना ल्यायो भए त सरहरूले खोजिहाल्नुहुन्छ त।
थाहा भएन कि उनीहरू बोल्नै दिँदैन, उनीहरूले सँगै बस्नै दिँदैन, बोल्नै दिँदैन।
पेट फुल्ने दिदीको
यो चाहिँ मिना।
त्यो हात काट्नेको
हात काटेको, हात काटेको त्यही मिना, पेट फुलेको पनि मिना।
ए, हात पनि काटेको छ उसैले, पेट फुलेको भएर बढी पीडा।
यस्तो भनेको रे कि कौसीबाट हाम्बा लिएर मर भनेको रे, म निकाल्दैन 2 वर्षसम्म त्यही बस भनेको रे कि।
विचार भनेपछि हजुरले कसैलाई नजान भन्नुहुन्छ। हजुरलाई यसरी नेपाल ल्याउने अगाडि पछाडि हजुरको चाहिँ माइतीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? धन्यवाद छ भन्नुहोस् न, मलाई ल्याइदिनु भयो भन्न पऱ्यो नि।
मेरो दाईलाई धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म पुऱ्याउनु भयो।
अबदेखि दाइ भाइले भनेको मात्रै मान्नेछु, त्यो नभन्न आफ्नो सुरु गर्दिनँ होइन।
आफ्नो सुरु गर्दिनँ।
हजुर पनि थोरै गइदिनु त, हाम्रो पीडितको दाई पनि हुनुहुन्छ त्यहाँ, थोरै बहिनीको पछाडि बस्नु त। अब हजुरको टिममा राखेर उहाँहरूलाई के भन्नुहुन्छ ल भनिदिनुहोस् त, बहिनीले भन्न जान्नु भयो।
पहिला प्रथम सबै हजुर सबैले एकदम धेरै धेरै धन्यवाद। अब मैले हजुरलाई अघि पनि भनिहालेँ, अगाडि बोल्ने कुरा होइन, मेरो जीवन आइहाल्यो। हिजोको दिनमा पनि मलाई धेरै आतिरहेको थियो, धेरै चिन्ता थियो, मेरो पनि कतिखेर नेपाल आइपुग्यो, नेपाल आइपुग्यो। तपाईँको अफिस लगेर 3 दिनसम्मको बिन भएको बेलामा के गरेर होला, के खाएर होला, कहाँ सुतेर होला, धेरै छटपटिरहेको थिएँ है। म धेरै छटपटिरहेको थियो। छटपटिरहँदाखेरि उता इन्डियाको एजेन्टले ल तिम्रो बहिनी चाहिँ यसो यसो हामीले फन्डिङ के अरे उसमा अफिस लिएर छ 2 लाख रुपियाँ पैसा त्यो चिजमा चाहिँ हामीले जम्मा गरिदिनु पऱ्यो।
ए, त्यो पैसा पनि माग्यो?
पैसा पनि माग्यो मलाई।
अगाडि भन्नु भएन नि हजुरले।
यो कुरो फेरि मैले फोन दाइले पनि मैले यो फोन गरेँ, दाइले मैले फोन गरेँ, दाइ यसरी मलाई पैसा मागेँ, दाइ के गर्ने? दाइले के भन्नुभयो, त्यो उताको फोनै रिसिभै नगर्ने, फोनै रिसिभ नगर्ने। अन्त यताकोले फेरि यताको एजेन्टले फोन गरेँ, फोन रिसिभ नगर्ने। अनि बल्ल बल्ल हिजो मैले फोन गर्दाखेरि ल दाइले भोलि 8 बजी नेपाल आइपर्छ भन्दाखेरि म धेरै ह्याप्पी भएँ।
सोच्दै नसोचेको भयो।
सोच्दै नसोचेको कुरो भयो। म आँखा हेर्नु रातभरि म सुतेको छैन। कतिखेर म बिहान 5 बज 5 बज्दा बज्ला भनेर मेरो मनमा छ। पानी पऱ्यो फेरि हेर्नुहोस् है, रातभरि पानी पऱ्यो, पानी त पऱ्यो, अब बाटो नहोला, म बहिनीले रिसिभ गर्नु जानु छ। मनमा धेरै मैले चिन्ता लिएर बसिरहेको थिएँ राति। म बिहानै आइपुगेँ, तपाईँको 6:30 बजीमा काठमाडौँ आइपुगेँ।
ल ठिक छ, धन्यवाद। के छ यो भिडियो हामीले हजुरहरूको चाहिँ बनाइरहेको छौँ, यो भिडियो सामाजिक सञ्जालमा हाल्दा के हजुरहरूलाई के अप्ठ्यारो छ?
केही पर्दैन हामीलाई, त्यस्तो एकदम खुसी।
खुसी हुनुहुन्छ नि, केही छैन नि? ल हस् हस्, सबैलाई धन्यवाद छ है। हस् नमस्ते। ल सबैले समय दिनुभयो, समयको लागि सबैलाई धन्यवाद।
विशेष धन्यवाद बहिनीलाई पनि।
हस् हस् नमस्ते।
बधाई पनि।
ल तपाईँ चाहिँ के भन्ने, अब लाइफ इन्डिङ गर्न लाग्यो।
सबैजनाले हेर्दै हुनुहुन्छ, मेरो टिकटक हेर्दै हुनुहुन्छ भने सकेसम्म कोही पनि यो कुवेत मुलुकमा र भिजिट भिसामा भनेर कोही पनि नगइदिनु होला। यो भिजिट भिसाको लोभमा चाहिँ मान्छेहरू जाँदाखेरि यसरी हाम्रो चेलीहरू बेचिरहेछ र धेरै नेपाली दाजुभाइहरू पनि बिचल्ली भइरहेछ अरू अरू देशमा पनि। त्यो भएर भिजिट भिसामा कोही पनि नगइदिनु होला भन्न चाहन्छु।
यसरी नै धेरै मान्छे बसिरहेको अवस्था।
यो मुख त लड्तर मान्छेले गर्नु सक्दैन नि। हो हो, रिङ्गटा लाएर ढल्छ मान्छे।
म त दाइले त्यस्तो फास्टमा कसरी गर्नुभयो, लेफ्ट एन्ड राइट दुइटै टर्न भन्दै थिएँ क्या मैले त्यो हेरेर, एकदम फास्ट छ नि त।
केटी हो ढले, केटी हो नाच्दा नाच्दै ढले आछन् तिनी कलाकार केटी हो।
त्यो त ढले होला, मैले गेस गरेको थिएँ त्यस्तो त ढल्छ भनेर।
ढलेका हुन्, ढलेका त्यो देखाएनन् सिन, तर उनीहरू पल्टिया छन् केटी हो नाच्दा नाच्दै चक्कर आएर, तर म अझ पनि नाच्दै थिएँ त्यहाँ केटी हो ढलेपछि।
मैले माने दाइको त्यो स्टामिना पनि रहेछ कि, बाफ्रे बाफ, त्यो नाच्नु त हल्का ताले मलाई गोविन्दाको जस्तो लाग्यो कि। गोविन्दाको के हुन्छ हजुर भने जिउ हेर्नु मोटो छ होइन, तर डान्स गर्दा हल्का छ। गोविन्दाको हरेक कुरा नाच्दाखेरि हेर्नु राम्रो, डान्सको राम्रो छ है।
राम्रो छ, राम्रो छ। मैले त त्यहाँ अब यसो हल्का अब कोही केटी साथीहरू हुन्छन् र बनाऊ भनेर बसिरहेको छु, अब एक्लै त कसरी नाच्नु जस्तो लाग्छ क्या।
होइन, तर त्यो गीत चाहिँ मलाई सुरुवाती राम्रो लागेको थिएन होइन,
पुरा
बुझ्नु भएन दाइ, गीत मलाई सुरुवाती राम्रो लागेको थिएन, गीत के
हजुर सुपरम्यानलाई लाउरेमा एकदम सुहाउँछ है, त उसमा कसको लागि च्याट्ट परिस भन्नेमा बनाउनु होला क्या तपाईँले? कसको लागि च्याट्ट परिस नभन हो सही हो, नक्कल पार्ने नक्कलीको भन्ने पनि मै हो भन्ने जो गीत छ नि हो, त्यसमा
होइन। पहिले चाहिँ मलाई गीत राम्रो लागेको थिएन, तर दाइले गीतको शब्दको व्याख्या गर्नुभयो क्या, त्यसपछि मलाई मन पर्यो। दाइले भन्नुभयो त्यो शब्दमा त्यो 10 लाखको साडी 10 लाखको गहना लाउँछु भन्छ सबैले, त्यो गरिब दुखियाले के लाउने त? त्यसमा चाहिँ के भनेछ, हामी त सस्तो 1000 रुपियाँको लाउँछौँ नि भन्ने कुरा व्याख्या गरेछ भन्नुभयो क्या दाइले।
ओहो, यो त गजबको सन्देश बोकेको रहेछ भन्ने लाग्यो मलाई त्यसपछि चाहिँ।
सन्देश बोकेको छ कि हजुर हजुर एकदम। जस्तो पटुकी भन्ने शब्द भयो, कश्मीरी पछ्यौरी मलमलको भन्ने शब्द भयो, यो सबै लुट भएका कुराहरू के, जस्तो ढोगेको देखाएको छ, पूजा गरेको देखाएको छ, व्रत लिएको देखाएको छ तिजको होइन, आफ्ना श्रीमानलाई मानेको देखाएको छ।
हजुर।
खास हरितालिका तिज भनेको त त्यही हो नि त, केही राम्रा मार्मिक कुराहरू पनि छन् त्यसमा।
हो हो, होइन राम्रो छ।
हाम्रो पुरानो चाहिँ हुक्का तानेको लाउरीहरू त अफिसरहरूले हुक्का तान्थे नि त, त्यो पनि छ।
होइन, त्यो दाईको हुक्का तान्ने स्टाइल पनि खत्रै छ है,
हो र।
खत्रै छ। जुन धुवाँ फाल्नुहुन्छ नि माथि,
होइन, त्यो कसले पो हालेको थियो त्यो भिडियो? एकजनाले हालेको थियो, हुक्का तानेको दह्रो गइरहेको थियो होइन, त्यो हुक्का बबाल एकदमै पुरा खुङखार पारामा एकदम हालेको छ, त्यो त डनै पारामा तानेको छ त्यो हुक्का।
होइन त्यो हुक्का तानेर जुन माथि आकाशतिर फाल्नुहुन्छ नि माथितिर, त्यो साइड एङ्गलबाट हेर्दा ज्याकी जस्तो लाग्यो क्या, ज्याकी श्राप जस्तो लागेको, हल्का हुन्छ नि त होइन प्रिन्ट गरेको।
अँ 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 अनि दाइले त्यो हुक्का तानिसकेपछि एउटाको काँध, दाइले हुक्का तानिसकेपछि एउटाको काँधमा यसरी ट्याप ट्याप पनि गर्नुहुन्छ नि, थाहा छ दाइ त्यसरी?
हो, नमस्ते भाइ, नमस्ते।
अनि त्यो नाच्दाखेरि भाइलाई पछाडिका भाइलाई यसरी धकेल्दाखेरि परै पुगिरहेको छ पछाडिको भाइ, हेर्नु त, ध्यान दिनु होला।
हो, त्यो तपाईँको पावर गएछ त्यहाँ, दाइको पावरले भेटाएछ त्यहाँ।
अँ
होइन जे होस्,
पहिले भन्दै थियो भाइले, दाइ धेरै जोडसित धक्का नमार्नु होला है भन्दै थियो, जोडसितै लागेछ धक्का।
अँ अँ
धक्का चाहिँ दिनुभएको छ।
उसले भन्दै थियो।
होइन त्यो
म ढलुला फेरि हलुसित धक्का मार्नु होला दाइ, तपाईँको त फेरि तपाईँले जोडसित मार्नुहुन्छ भन्दै थियो, उसले बुझिया छ नि त।
ठिक छ,
दाइको चाहिँ अरू पनि भिडियो होला, तर यो म्युजिक भिडियो होला, तर यो चाहिँ फर्स्ट टाइम थाहा भएको हो मध्येमा, तर यो सक्सेस भयो, यो सफल भएको छ।
सफल भएको छ।
हजुर।
सफल भएको छ उहाँ। अब त्यो 1 मिलियन जति भ्युज जानु भनेको त सफल हो नि त।
1 मिलियन त गएको छैन, 1 लाख गएको छ अहिले।
के त्यो 1 लाख जति गएको छ होइन?
1 लाख गएको छ 2 दिनमा।
एउटाको मिना, एउटाको लक्ष्मी।
घर कहाँ भन्ने थाहा छ? त्यो मिना भन्ने हजुर ठाउँ मात्रै घर र ठेगाना ल्यायो भए त सरहरूले खोजिहाल्नुहुन्छ त।
थाहा भएन कि उनीहरू बोल्नै दिँदैन, उनीहरूले सँगै बस्नै दिँदैन, बोल्नै दिँदैन।
पेट फुले दिदीको किन त्यो हात काट्नेको
यो चाहिँ मिना हात काटेको, हात काटेको त्यही मिना, पेट फुलेको पनि मिना।
ए हात पनि काटेको छ उसैले, पेट फुलेको भएर बढी पीडा।
एचिनले यस्तो भनेको रे कि कौसीबाट हाम्बा लिएर मर भनेको रे, म निकाल्दैन 2 वर्षसम्म त्यही बस भनेको रे कि।
बिचरा। भनेपछि हजुरले कसैलाई नजान भन्नुहुन्छ? हजुरलाई यसरी नेपाल ल्याउने अगाडि पछाडि हजुरको चाहिँ माइतीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? धन्यवाद छ भन्नुहोस् न, मलाई ल्याइदिनु भयो भन्न पर्यो नि।
मेरो दाइलाई धन्यवाद दिन चाहन्छु म, मलाई यहाँसम्म पुऱ्याउनु भयो।
अबदेखि दाइ भाइले भनेको मात्रै मान्नेछु, उहाँ त्यो नभन्न आफ्नो सुरु गर्दिनँ होइन।
आफू सुरु गर्दिनँ। हजुर पनि थोरै गइदिनु त, हाम्रो पीडितको दाई पनि हुनुहुन्छ त्यहाँ, थोरै बहिनीको पछाडि बस्नु त।
यसरी सेलिब्रेट नपरौँ न।
अब हजुर यो टिममा राखेर उहाँहरूलाई के भन्नुहुन्छ ल भनिदिनुहोस् त।